गौरादह 4 को सभाकक्षमा आइतबार स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण सम्बन्धी कार्यशाला सम्पन्न भयो। वडा अध्यक्ष दुर्गामणी बस्नेत, सदस्यहरू सन्तोष भण्डारी, सूर्यबहादुर नेम्बाङ, निर्मला बुढाथोकी तथा तुलसा कणेल सहित कार्यशालामा शैक्षिक संस्थाका प्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य केन्द्रका प्रतिनिधि, बाल क्लबका प्रतिनिधि, प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित स्थानीयहरूको उल्लेख्य सहभागिता रहेको थियो। गौरादह नगरपालिकाले नगरका सबै वडामा विपद सम्बन्धी कार्यशाला सञ्चालन गर्ने क्रममा आइतबार वडा नम्बर 4 र 9 मा कार्यक्रम सम्पन्न भएको हो। आज हामीले गौरादह 4 मा सम्पन्न कार्यक्रमको बारेमा जानकारी गराउने उद्देश्यले विशेष कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। प्राविधिक पाटोबाट मन्जु डाँगी, रमिसा कुँवर, त्यसैगरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। सम्झिनुहोस् त विपदलाई, बाढी आउँछ, आगलागी हुन्छ, हावाहुरी चल्छ, चट्याङ पर्छ, सामुदायिक कुकुरहरूको बिगबिगीले विपद निम्त्याएको हुन्छ, खडेरी पर्छ, पशुबालीमा रोग लाग्छ, सडक दुर्घटना हुन्छ, विद्युत दुर्घटना हुन्छ आदि आदि थुप्रै प्रकारका विपदहरू हामी कहाँ आइलाग्छन्। ती विपदका कारणले गर्दा ठूलो जनधनको क्षति हुने गर्दछ। हो, वडामा के कस्ता विपदका सम्भावना छन्, के कस्ता विपदहरू हुँदै आएका छन्, तिनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसका लागि के योजना बनाउन सकिन्छ भनेर तयारी स्वरूप यो कार्यशाला सञ्चालन गरिएको हो। हामी पुग्दा कार्यशालामा सहजकर्ताको भूमिका निर्वाह गरिरहनुभएका उत्थानशील परामर्श सेवा विराटनगरबाट आउनुभएका सूर्यकुमार दाहालले दोहोरो संवाद गर्दै सहभागीहरूलाई विभिन्न प्रकारका विपदका विषयमा केन्द्रित रहेर वडामा कुनको जोखिम ज्यादा छ भन्ने विषयमा जानकारी दिने लिने काम गरिरहनु भएको थियो। गौरादह 4 मा कुन विपद बढी जोखिमयुक्त छ भन्ने विषयमा सहभागी र सहजकर्ताबीच छलफल चलिरहेको थियो। एकपटक सुनौ त्यो छलफल।
यो वार्डैमा टेकेको चाहिँ पहिलो दिन। किन यो कुरा भन्दैछु भने यो वार्डभित्रमा, यो वार्डको भूगोलभित्र भएका घटनाहरूको विषयमा मलाई जानकारी छैन भनेको है। यो चाहिँ हजुरले जे दिनुहुन्छ त्यो लिएर जाने हो, त्यसैलाई राइटअप गर्ने हो र त्यही चिजलाई लिएर अनि भोलि त्यो योजनामा लेख्ने हो। गलत भयो भने हजुरले गलत नहुने गरी दिनु होला। गलत भयो भने मैले जति दोष पाउँछु नि त्योभन्दा बढी हजुरले पाउनुहुन्छ, किनभने म त स्थानीय होइन। म चाहिँ के हो भने हजुरहरूसँग सोध्ने हो, सोधेर त्यो डाटा लिने हो र लिएको डाटालाई जस्ताको तस्तै योजनामा हाल्ने हो, अथवा त्यसलाई केही कुरा त्यसमा त्यो कुरालाई हटाएर होइन, त्यसमा अरू केही थपेर योजना बनाउने हो र पालिकामा लगेर त्यो योजनाको विषयमा छलफल गरेर अनि फेरि पालिका प्रतिनिधिहरूले त्यसलाई पास गर्नुहुन्छ र त्यो पास भइसकेपछि यो योजना लागू हुन्छ। त्यसैले हजुरहरूले एकदम यहीँको स्थानीय हुनुहुन्छ, सत्य तथ्य डाटा दिएर यसलाई अगाडि बढाइदिनु भयो भने हाम्रो वार्डको योजना अरू वार्डको भन्दा राम्रो हुने हिसाबले दिनुहोला। त्यसका लागि अनुरोध गर्दै म यो स्तरीकरणको पानापट्टि गएँ। बाढी र आगलागीलाई हेर्ने हो भने हाम्रो वार्डको बढी जोखिम के को होला? आगलागीको जोखिम छ कि बाढीको छ?
आग लाग्यो के
आगलागी हो, मैले लेखिहालेँ है।
आग लाग्यो खोलै पर्दैन।
बाढी र हावाहुरी, बाढी र हावाहुरी अघि मैले भनेको छु आधार तिनवटा छन्।
हावाहुरी
एउटा मानवीय मृत्यु गराउँछ, त्यो सबभन्दा ठुलो जोखिम। अर्को धन सम्पत्तिको क्षति गराउँछ, त्यो दोस्रो जोखिम। अर्को पटक पटक आएर दुःख दिन्छ, त्यो तेस्रो जोखिम। र यो पनि 10-15 वर्षदेखि यता भएका घटनाहरूलाई जोडेर हामीले यहाँ राख्नुपर्ने हुन्छ। यसको आधारमा पनि हामी प्लान लेख्छौँ पछि। के अरे बाढी र हावाहुरीमा हावाहुरी नै छ, हावाहुरी।
हावाहुरी नै बढी,
बाढी र चट्याङ,
चट्याङै पर्छ,
बाढी र चट्याङ, चट्याङ।
चट्याङ पर्छ।
बाढी र कुकुर आतङ्क,
कुकुर आतङ्क,
कुकुर आतङ्क हो र त सबैतिर आवाज आयो चाहिँ।
बाख्रा सबै हानिदिइसक्यो, कुखुरा हानिदिइसक्यो, अनि कुकुरकै निमित्त यहाँ मिटिङ बस्दा बस्दै अस्ति पनि
लु मैले कुकुर आतङ्क, बाढी र खडेरी,
खडेरी, अस्ति करो खडेरी पर्छ।
खडेरी, बाढी र पशु बाली रोग। यहाँ चाहिँ पशु र बाली दुइटैलाई जोडेको छ है।
पशु बाली रोग
पशुबाली रोग अनि बाढी र सडक दुर्घटना।
सडक दुर्घटना, सडक दुर्घटना बढ्छ।
बाढी र सडक दुर्घटना,
बाढी हाम्रो ठाउँमा कम छ क्या, किनभने खोलाहरू साना साना छन्, बाढी एकदम कम छ।
बाढी र शीतलहर, शीतलहरै हो।
शीतलहर बढी छ,
बाढी र विद्युत दुर्घटना
विद्युत दुर्घटना बढ्छ, बाढी एकदम न्यून छ,
गाडी सबैभन्दा कम जोखिम हो नि त।
भनेपछि हाम्रो वार्डमा खोला छैनन् भन्ने देखियो, सानातिना खोल्सी कोहिनी भए पनि त्यसको असर कम छ भन्ने देखियो है।
सानो छन् कि कम छ, कम छ।
असर चाहिँ हुँदै नभएको चाहिँ होइन, एकदम कम असर छ,
अब पानी परेको होइन, पानी परेको बेला जङ्गली उफान हुने त छँदैछ, तर पनि अब दोस्रोमा जाउँ हामी, आगलागी र हावाहुरी।
एक दुई दिन मात्रै हुन्छ। आग लागि
आगलागी र चट्याङ।
चट्याङै आउँछ,
आगलागी र चट्याङ
आगलागी
भन्नै पाइँदैन, एउटालाई अलिकति बढी
होइन, चट्याङै पर्छ, चट्याङै
होइन, यो छुट्याउन हामीले सकेनौँ भने यहाँ सर म्यामहरू हुनुहुन्छ।
एक मिनट अलिकति सरले भन्नुभयो कि यो लगभग विगतको 10-15 वर्षको अवधिमा त्यसबाट मानवीय क्षति भएको छैन, त्यो नजरले पनि यसो भन्नु पऱ्यो तपाईँहरूले।
आगलागीकै जोखिम बढी छ। अब त्यसो भए आगलागी र सामुदायिक कुकुर,
कुकुर
आगलागी र खडेरी, खडेरी हो। आगलागी र पशुपाली रोग,
पशुबाली रोग,
आगलागी र सडक दुर्घटना,
सडक दुर्घटना बढ्छ,
के त आगलागी सडक,
सडक दुर्घटना,
आगलागी र सडक दुर्घटना,
दुर्घटना बढी हुन्छ।
सडक दुर्घटना बढी हुन्छ। आग लाग्यो भने सडक दुर्घटना बढी छ, सडक दुर्घटना
सडक हो। अब आगलागी र शीतलहर, आगलागी शीतलहर।
शीतलहर वर्षमा चाहिँ आउँछ, शीतलहर हो। सडक दुर्घटना दिनौँ भइरहेछ, आग लाग्यो भनेको त
अब आगलागी र विद्युत दुर्घटना, यो दुईटा पूरक छन्।
विद्युत दुर्घटना, फेरि विद्युत दुर्घटनामा
फेरि विद्युत दुर्घटना हुन्छ, आगलागी हुन्छ, आगलागी हुन्छ, विद्युत दुर्घटना हुन्छ।
अब विद्युतबाटै आउने हुनाले विद्युत जोखिम रहन्छ, विद्युतै हो नि,
अब अर्कोमा जाउँ, हावाहुरी र चट्याङ।
उस्तै हुन्छ।
हावाहुरी नै उस्तै आयो।
हावाहुरीमै जानुपर्छ, चट्याङले चाहिँ कहिलेकाहीँ मारेको मान्छेहरू थाहा हुन्छ।
किन हावाहुरीले चाहिँ गरिरहेको हुन्छ सानो सानो
फेरि यस्तो पनि हुन्छ, चट्याङले अब मानवीय मृत्यु नै गरेको छ भने त त्यता पनि जान सक्छ होइन।
हावाहुरीले धेरै क्षति गरेको छ।
फेरि चट्याङ चाहिँ एक ठाउँमा पर्छ, हावाहुरीले चाहिँ यो वार्डको एउटा टोल चाहिँ छोडिदिन्छु है भन्दैन
हावाहुरी सबैतिर आउँछ,
चट्याङबाट भइन्छ मानव,
होइन।
चट्याङबाट मान्छे मरेको रेकर्ड छैन, हावाहुरीबाट मरेको रेकर्ड छैन, तर क्षति र नाप्दा चाहिँ
मानवीय क्षति छ छैन यहाँभन्दा अगाडि?
तर कम छ नि,
त्यसलाई मान्ने
होइन, तर के भन्छ, बढी प्रकोप चाहिँ हावाहुरीबाट छ।
हावाहुरी
हावाहुरी
क्षति बढी हावाहुरीले भएको छ।
हावा चट्याङ
मर्न चाहिँ धेरै चाहिँ चट्याङबाटै मरेका छन्।
मरेन त्यस्तो
मृत्युको सङ्ख्या पनि छ 10 वर्ष यता।
छ चट्याङबाट धेरै छ,
चट्याङबाट
धेरै छैन, एउटा
त्यसो भए के गरौँ त यसलाई?
धेरै छ।
कहाँ छैन चट्याङबाट
कस्तो छैन
अनि के
बाटो आउँछ।
तपाईँकै छिमेकी मरेको
अमर थापा
चट्याङै राख्नु त्यसो भए। मानवीय मृत्यु त सबभन्दा ठुलो हो नि त होइन।
चट्याङबाट दुईजना मरेको
अब हावाहुरी र कुकुर आतङ्क अथवा जनावर आतङ्क,
कुकुर आतङ्क।
हावाहुरी र खडेरी,
हावाहुरी
हावाहुरी र पशुपाली रोग, पशुपाली नै होला यहाँ।
पशुबाली अनि
हावाहुरी र सडक दुर्घटना।
सडक दुर्घटना
मान्छे मरेको हिसाबले सडक भयो होइन, त्यो अलिक बढी परिवारलाई के अरे
अब फेरि यो सडक दुर्घटना चाहिँ के हो भने नि लगभग 24 घन्टा हुने हो रिस्क।
चाहिँ
अब सडक दुर्घटनाले चाहिँ एकजनाको हुने भयो, दुईजनाको। अब हावाहुरीले चाहिँ पुरा गाउँै चाहिँ लडाउने भयो।
एउटा समाजै
अब यसमा कुन चाहिँ
अब सडक दुर्घटनाबाट हाम्रो वार्डमा मानवीय मृत्यु 10 वर्ष यता कतिको छ?
बढी छ,
दुई तिनजना छ।
छ नि, मरेको छ।
दुर्घटना हुन्छ, क्षति त भइरहेछ। सडक दुर्घटना सडकै राख्नु यसमा। हावाहुरी त वर्षमा एकचोटि आउँछ लगभग होइन।
मानवीय क्षति चाहिँ सडक दुर्घटनाबाट बढी छ,
हावाहुरी र शीतलहर,
आर्थिक क्षति त पनि
शीतलहरै आउँछ।
हावाहुरी शीतलहर, हावाहुरी र विद्युत दुर्घटना।
चल्ने सधैँ हुन्छ, हावाहुरीको मौसम अनुसार आउँछ।
हावाहुरी
अब हावाहुरी भनेको मौसम सिजन अनुसार वर्षमा एकचोटि चल्ने हो। विद्युत दुर्घटना भनेको त जुनसुकै भनेको 12 महिनामा भयो।
फेरि यो विद्युत दुर्घटना चाहिँ के रहेछ भने नि, यो नक्सा अलि लाम्चो खालको रहेछ कि हाम्रो, अलिक तलै
सबै टिभी गइरहेका छन्, मान्छे गइरहेको छ, कम हो, क्षति बढी छ, क्षति बढी छ।
मान्छे मानवीय मृत्यु कम होला होइन, तर क्षतिको हिसाबले चाहिँ विद्युत दुर्घटनाबाट पनि निकै क्षति देखिन्छ अन्त अन्तको। अब यहाँ के छ?
होइन, यहाँ अघि हामीले मान्छे मर्नेकै हिसाबले चाहिँ हाम्रोमा जस्तो हावाहुरीले मरेको खास चाहिँ
यहाँ पनि त्यही हो,
होइन,
तर अब ओभरअल क्षतिलाई हेर्ने भने त्यहाँबाट चाहिँ छ
विद्युतमै जान्छ
मानवीयता त्यो मानवीय मृत्यु हो भने त त्यो उद्देश्यको तुलनै हुँदैन।
मान्छे एउटा मर्नु र समग्र बाली बिग्रिनुमा त मान्छे मर्नु
मृत्युले नै जित्छ, हो, मृत्युले नै जित्छ। अघि मैले आधार त्यही भएर फर्स्टमा चाहिँ मानवीय मृत्यु नै हो, दोस्रोमा धन सम्पत्ति हो, तेस्रोमा पटक पटक आउने कुरा हो।
आदरणीय श्रोता, छलफलपछि सहजकर्ता दाहालले विभिन्न समूह बनाउनु भयो। समूह वडाभित्रका विभिन्न समूहमा वडाभित्रका विभिन्न विषय र क्षेत्रका विषयमा रहेका समस्या तथा जानकारी सहितको तालिका तयार गर्नुपर्ने जिम्मेवारी सहभागीहरूलाई दिनुभयो। जनप्रतिनिधिको समूह, ज्येष्ठ नागरिकको समूह, स्वास्थ्य स्वयंसेविकाको समूह, शिक्षकको समूह, सबैका समूहहरूले वडाभित्रका वडाका विभिन्न क्षेत्रको जोखिम न्यूनीकरण योजना बनाउन सहज हुने भएकाले वडामा कुन कुन प्रकारका विपदको जोखिम छ भन्ने तथ्यहरू निर्क्योल गर्ने गरी र ती जोखिम परेका बेला कुन कुन क्षेत्रमा कसरी कुन कुन क्षेत्रमा कहाँ कहाँ सहजता अपनाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी हुने गरी तालिका तयार गरिरहेकै समयमा हामीले वडा अध्यक्ष दुर्गामणी बस्नेतसँग कार्यशालाको विषयमा जानकारी लियौँ। विपद कार्यशाला र यसको महत्त्वको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। प्रस्तुत छ वडा अध्यक्ष दुर्गामणी बस्नेतले कार्यशालाको विषयमा गराउनु भएको यो जानकारी।
विपद जोखिम न्यूनीकरणका लागि गौरादह नगरपालिका वडा नम्बर 4 मा हामीले के कस्ता प्रयत्नहरू गर्नु जरुरी छ, जस्तो यहाँ खोला नालाबाट चाहिँ अब डुबान भएको छ, चट्याङ, हावाहुरी, अन्य चाहिँ अब प्राकृतिक विपदा सँगसँगै अरू मानव निर्मित विपद पनि हुन्छन्। यी सम्पूर्ण जोखिमहरू न्यूनीकरण गर्नको निमित्त हामीले एउटा सबै ठाउँहरूको पहिचान गरेर सम्भावित जोखिमहरू हुने ठाउँहरू बढी कुन कुन क्षेत्रमा जोखिम बढी हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएर अनि त्यो जोखिम न्यूनीकरण गर्नका निमित्त हामीले चाहिँ अब जोखिमबाट प्रभावित भएका मान्छेहरूलाई चाँडोभन्दा चाँडो रेस्क्यु गर्न, उद्धार गर्न, सँगसँगै एउटा राज्यको दायित्व निर्वाह गर्न पनि चाहिँ अब यो एक खालको चाहिँ अब हामीसँग डिजिटल म्याप आवश्यकता पर्छ। ती सम्पूर्ण अब आजभन्दा 10-15 वर्ष अगाडिदेखि घटेका घटनाहरूलाई आधार मानेर यस क्षेत्रमा हुने दैवी दुर्घटनाहरू, प्राकृतिक विपदाहरू कस्ता कस्ता खालका छन् र ती दुर्घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्ने उपाय के हुन सक्छ र त्यसका लागि त सहज रूपमा रेस्क्यु गर्नको निमित्त हामीले के गर्नुपर्छ भन्ने सम्बन्धमा यो डिजिटल म्याप बनाएर यो एउटा दीर्घकालिक रूपमा चाहिँ जनतालाई एउटा सुरक्षित छु भन्ने महसुस दिलाउनका निमित्त नगरपालिकाबाट कार्यक्रमको आयोजना गरेको हो र वडा नम्बर 4 मा पनि त्यसै सन्दर्भमा आज कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ विपद प्रभावित क्षेत्रका चाहिँ बासिन्दाहरू अनि विद्यालयका बालबालिकाहरू, बाल क्लबको तर्फबाट शिक्षक, प्रधानाध्यापकज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, जनप्रतिनिधि मित्रहरू सँगसँगै समाजको हरेक अवयवमा प्रतिनिधित्व गर्ने चाहिँ एउटा चाहिँ टिमलाई चाहिँ हामीले चाहिँ आमन्त्रण गरेका छौँ र उहाँहरूबाट चाहिँ सबै खालका विपद जोखिमहरूको चाहिँ अहिलेसम्म विश्लेषण गरेर त्यस आधारमा कार्ययोजना बनाउने कुरामा चाहिँ हामी लागि परेका छौँ।
वडा अध्यक्ष दुर्गामणी बस्नेतले कार्यशाला सम्बन्धमा जानकारी गराएपछि हामीले कार्यशाला के हो, कस्तो कार्यशाला हो, यो कार्यशालाले के गर्छ भन्ने विषयमा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउने उद्देश्यले सहजकर्ता सूर्य कुमार दाहालसँग छोटो कुराकानी गरेका छौँ। आदरणीय श्रोता, अब प्रस्तुत छ उक्त कुराकानी। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आनन्दै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
विपदको कुरा छ, अब यहाँ टोल विकासदेखि जनप्रतिनिधिदेखि स्वास्थ्य स्वयंसेविकादेखि सबै शैक्षिक संस्थाबाट पनि सहभागी हुनुहुन्छ होइन, सबै सहभागी हुनुहुन्छ।
हजुर, विद्यालय प्रतिनिधि। हजुर,
अब यो कार्यक्रममा चाहिँ खास हामीले के गर्छौँ?
यो कार्यक्रमको उद्देश्यको विषयमा भन्ने हो भने हामीले योबाट दुईटा प्लान बनाउँछौँ। भन्न चाहिँ हामी यो के अरे स्थानीय विपद तथा जलवायु उत्थानशील योजना भन्छौँ, या एउटा लापा भन्ने आउँछ, local adaptation plan of action भन्ने आउँछ एउटा, अर्को चाहिँ विपद पूर्व तयारी तथा प्रतिकार्य योजना आउँछ।
अनि विपद पर्नुभन्दा अगाडि के गर्ने र विपद परिसकेपछि के गर्ने भन्ने कुरा, राहत उद्धार का विषय पनि यसमा जोडिन्छन् यो प्लानमा। र लापा भनेको चाहिँ जलवायु परिवर्तनसँग जोडिन्छ। यो जलवायु परिवर्तनको कारणले भएका बालीनाली, रोग किरा लगायत मानव समुदायमा परेको असर अनि यो हामीले बाली लगाउने उठाउने समयको परिवर्तन समेत पनि यो चिजमा आउँछ। र यसले त अहिले उष्णीकरण, जलवायु परिवर्तनको कारणले उष्णीकरण भएर अबको करिब 50 वर्षमा हाम्रा हिमालहरू पनि खण्डहर मात्रै रहन्छन् भन्ने विज्ञहरूको भनाइ छ। त्यसलाई पनि थोरै भए पनि हामीले तल्लो तल्लो क्षेत्रबाट, समुदाय स्तरबाट यसलाई न्यूनीकरण गर्न सकियोस् भन्ने खालको प्लान हो यो। र यो प्लानलाई चाहिँ हामीले हरेक वार्डमा, वार्ड वार्डमा गौरादह नगरपालिकाका 9वटै वार्डमा कार्य सञ्चालन गर्दा गर्दै आज चाहिँ 9 र 4मा गरिसकेपछि यो कार्यक्रम समापन हुन्छ।
जस्तो अब यहाँ छ नि, जस्तै टोल विकास संस्थाबाट पनि हुनुहुन्छ, शैक्षिक संस्थाबाट पनि हुनुहुन्छ, अब स्वास्थ्य संस्थाबाट पनि हुनुहुन्छ।
हजुर,
विपदमा उहाँहरूको भूमिकालाई हामी कसरी जोड्छौँ अथवा यो कार्यक्रमले चाहिँ कसरी उहाँहरूलाई चाहिँ सक्रिय बनाउँछ अथवा यसको महत्त्व के रहन्छ?
धन्यवाद। यो चाहिँ के हुन्छ भने अब हामी यसको सहजीकरण गर्ने मान्छे लोकल हुँदैनौँ, होइन सर? अब विद्यालयको जोखिमहरू के के छ भन्ने कुरा यहीँ पढाउने शिक्षकहरू, गुरुहरूसँग हुन्छ अथवा प्रहरहरूसँग हुन्छ। त्यस्तै गरेर टोल विकासको समस्याहरू, बाढी, डुबान, कटान, आगलागी के के छन् नि आफ्नो टोलमा, त्यो कुरा पनि उहाँहरूसँगै हुन्छ। यतिसम्म कि कुनै टोलमा आगलागी भयो, वाटर हाइड्रेन्टदेखि लिएर पोखरीहरूको पनि व्यवस्था हामीलाई चाहिन सक्छ, किनभने खोला टाढा हुनसक्छ, पानी उठाउनु पर्ने हुन्छ। अनि त्यो स्थानीय मान्छे नै भयो भने चाहिँ यहाँनिर पोखरी छ, यहाँनिर चाहिँ वाटर हाइड्रेन्ट छ, अथवा यो जोखिम न्यूनीकरणको लागि यो चिज यहाँ छ है भनेर स्थानीयले नै भन्न सक्नुहुन्छ। त्यसैले हामीले स्वास्थ्यपट्टिको स्वास्थ्य कार्यालयहरूसँग मागेको छ, विद्यालयपट्टिको गुरुहरूसँग अथवा शिक्षकहरूसँग मागेको छ, शिक्षक प्रहरहरूसँग मागेको छ। अनि हरेक टोलका टोल विकास अध्यक्षहरू मगाएको कारण पनि त्यो टोलको तथ्याङ्कहरू उहाँले दिन सक्नुहुन्छ। यथार्थ के हो, अब के गर्नुपर्छ भन्ने सहितको समाधान सहितको यो कारण मात्रै के अरे यो असर र कारण दुइटै चिज के कारणले समस्याको समाधान गर्न सकिन्छ भन्ने विषयलाई पनि जोडेर लिएर आउनको लागि हामीले स्थानीयलाई प्राथमिकता दिएको हुन्छ।
जस्तो अब वडामा गरेको कार्यक्रमबाट चाहिँ वडामा हुने सबै विपदहरू के के हुन् अनि तिनको निराकरण गर्नका निमित्त के कस्तो योजना बनाउनु पर्छ भन्ने सम्मको यो कार्यक्रममा हामी तयारी गर्छौँ सर।
हजुर हजुर, यसको लागि के गर्छौँ भने पहिले हामी जोखिम हेर्छौँ, पालिकाभरि के के जोखिमहरू छन्, कुन कुन वार्डमा के के जोखिम छन्, अनि त्यसको योजनाको किताब तयार हुन्छ। किताब छापिनुभन्दा अगाडि, किताब बन्नुभन्दा अगाडि फेरि पनि हामी पालिकामा प्रेजेन्टेसन कार्यशाला भन्छौँ र त्यहाँ पनि छलफल गराउँछौँ। कुनै कुरा छुटेको रहेछ भने वडा अध्यक्ष अथवा पालिका प्रतिनिधिज्यूहरूले सबैले त्यसलाई रुजु पनि गर्नुहुन्छ, यहाँ छुटेछ यो थपौँ अथवा यो बढी भएछ यो हटाउँ। त्यति गरिसकेपछि यसलाई फाइनल रूप दिएर योजनाको किताब बन्छ। र यो बनिसकेपछि भोलि के पनि हुनसक्छ भने सबभन्दा बढी जोखिम भएको ठाउँमा यो वार्डमा कहाँनिर के छ नि, हो त्यो जोखिमलाई पहिले न्यूनीकरण गर्ने भनेर बजेटिङ गर्ने प्रावधान छ। योभन्दा अगाडिको अभ्यास पनि छ, त्यो अभ्यासलाई फलो गर्दै यो चाहिँ कार्यान्वयनको पाटो अथवा भोलि पालिकालाई पनि वडाध्यक्षलाई पनि यहाँको समस्या यो रहेछ भनेर लिएर जान पनि सजिलो होस् र समग्रमा जोखिममुक्त पालिका बनोस् भन्ने उद्देश्य छ सर।
हुन्छ सर, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर।
कार्यक्रममा हामीले कार्यशालामा सहभागीहरूसँग पनि कुराकानी गरेका छौँ। कार्यशालामा स्वास्थ्य सेवा केन्द्र गौरादह 4 का स्वास्थ्य संस्था प्रमुख हेमबहादुर अधिकारी पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पनि आफ्ना सुझावहरू कार्यशालामा दिइरहनु भएको थियो। त्यही बीचमा हामीले उहाँसँग पनि छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। केही फर्म भरिरहनु भएको थियो सरले, खास के फर्म भर्नुभयो आज कार्यक्रममा?
आज कार्यक्रम चाहिँ हाम्रो विपद व्यवस्थापन सम्बन्धीको कार्यक्रम थियो, वडा स्तरीय कार्यक्रम। त्यसमा चाहिँ अब विपद व्यवस्थापन चाहिँ के के हुन्छ होइन, के के हो विपद भनेको भन्ने विषयको छलफलहरू थियो। त्यसमा चाहिँ अब सबैजनालाई आफ्नो जिम्मेवारी दिएको थियो। अब टोलको बेग्लै जिम्मेवारी होइन, अब मेरो चाहिँ स्वास्थ्य संस्थाको जिम्मेवारी थियो। त्यसमा फर्म भर्दाखेरि चाहिँ अब स्वास्थ्य संस्थामा चाहिँ कतिजना कर्मचारीहरू छौँ होइन, अब दरबन्दी कति छ, दरबन्दी अनुसार कर्मचारी छ छैन, अनि स्वास्थ्य संस्था एउटा बाहेक अरू केही बाहिर पनि केही अरू कार्यालयहरू छ कि फिल्डका कार्यालयहरू भन्ने विषयको थियो। त्यसमा अब त्यो अपडेट गरियो। अनि समस्याहरू जस्तै अब बिरामी जाँच गर्दाखेरि चाहिँ अब मुख्य समस्याहरू सर्ने र नसर्ने रोग 10वटा के के छन् भन्ने विषयको थियो। त्यो चाहिँ अब मेरो स्वास्थ्य संस्थामा जे थियो त्यो पनि टिपोट गरेँ।
अनि अहिले भइरहेका कामहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य संस्थाले गर्ने कामहरू जे पनि थिए त्यो सबै मैले टिपोट गरेर चाहिँ त्यहाँनिर बुझाएको अवस्था हो।
अब यो विपदको बेलामा सम्झिने र पुग्ने चाहिँ स्वास्थ्य संस्थामा पनि हो, होइन?
हजुर।
अब वडा नम्बर 4 मा चाहिँ के कस्तो विपदको अवस्थाबाट सेवाग्राहीहरू पुग्नुहुन्छ, अहिलेको अवस्था के हो?
अहिलेको अवस्था अब सामान्यतया अहिलेको भन्दा पनि समग्र अवस्थाको कुराहरू गर्नुपर्ने हुन्छ होइन। अब यतिखेर त्यसरी त्यस्तो महामारीको समयहरू खासै छैन, हुँदाखेरि भने गर्मी समय भएकोले गर्दा डायरियाहरू हुने त्यस्तो समस्याहरू हुन्छ हुँदाखेरि त्यो चाहिँ मजुवामा छ। अब त्यसको चाहिँ अब अलिकति जनतालाई सुविधा हुने गरी अलिकति सेन्टरमा नभएको महसुस गरेकोले गर्दा बिरामीको सङ्ख्याहरू कमै छन्। अब विपद व्यवस्थापनको हामीले गर्ने अहिलेको काम भनेको चाहिँ जस्तै अब कहिलेकाहीँ त्यस्तो आग लागेको घटनाहरू हुन्छ, त्यो बेलामा अब नजिकका हुनुहुन्छ भने चाहिँ आउनु स्वास्थ्य संस्थामा, होइन भने चाहिँ फेरि कस्तो छ भने नगर अस्पताल केन्द्रित सेवा छ क्या अहिले। अनि अब सेवा पनि बढी त्यहीँनिर पाउने हो। हामीले चाहिँ प्राथमिक उपचारसम्म गर्ने गर्छौँ। त्यसरी आयो भने अब सामान्य यसो अब त्यहाँनिर मलमपट्टिहरू गर्ने, घाउ गर्ने, घाउलाई सामान्य प्राथमिक उपचार गर्ने र रिफरै गर्ने गर्छौँ हामी त्यस्तो अवस्थामा चाहिँ। अब विपद व्यवस्थापनमा कुकुरले टोकेको केसहरू पनि आउँछ, त्यसमा चाहिँ हामीले घाउ सरसफाइ गर्ने, अनि त्यस पछाडि हामीले दिने सरसल्लाह जस्तै अब रेबिसको भ्याक्सिनहरू लगाउने त्यस्ता कुराहरू। अब अरू विपद व्यवस्थापनमा त अन्य धेरै कुराहरू छन्, हावाहुरी चोटपटकहरू लाग्यो भने त्यसको लागि पनि व्यवस्थापनहरू गर्छौँ, त्यस्तै हो। अब अहिले यतिखेर चाहिँ विपद व्यवस्थापनको त्यस्तो सिजनल त्यस्तो कुनै समस्याहरू त्यस्तो लिएर आउनु भएकै छैन।
अब यस्ता केही भए भने चाहिँ अब वडाको स्वास्थ्य सेवा केन्द्रलाई चाहिँ अलिकति व्यवस्थित बनाउने दिशामा पनि यो कार्यक्रमपछि केही वडाको नगरको ध्यान पनि जाला भन्ने अपेक्षा गर्नुपर्छ, होइन?
हो हजुर, हो।
हुन्छ सर, धन्यवाद सर।
हस् हस् हस्, धन्यवाद।
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 4 मा सञ्चालन भएको विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यशालाको विषयमा हामीले कार्यक्रम निर्माण गरिरहेका छौँ। आधारभूत स्वास्थ्य सेवा केन्द्रका संस्था प्रमुख हेमबहादुर अधिकारीसँगको कुराकानीपछि अब हामीले सहभागी स्वास्थ्य स्वयंसेविकाहरूसँग पनि छोटो प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ स्वास्थ्य स्वयंसेविकासँगको प्रतिक्रियात्मक कुराकानी। स्वास्थ्य स्वयंसेविका चित्रकला अधिकारी र भोजकुमारी कार्की लगायत त्यहाँ वडाका सबै स्वास्थ्य स्वयंसेविकाहरू सहभागी हुनुहुन्थ्यो। आज खास तपाईँहरू चाहिँ त्यो योजना बनाएको हो कि फर्म भर्दै हुनुहुन्थ्यो, त्यसमा खास के गर्न लगाउनु भयो?
हामीले त अब गाउँघरमा आफ्नो क्षेत्र कार्यक्षेत्रमा के के समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ कागजमा लेखेर दिएका छौँ भरेर।
हजुर,
अब समस्या भनेको त के हुनु र, अब हाम्रा समस्याहरू त अब गाउँ गाउँमा डुल्छौँ हिँड्छौँ। अब म साना बालबालिका शिशुहरूदेखि गर्भवती महिलाहरू लगायत वृद्धहरू सबैजनालाई हामीले समेटेर सबैजनाको टाइम टाइममा खुवाउने भिटामिन दुईपल्ट खुवाउने, वर्षमा त्यो पनि खुवाइरहेका छौँ। तालिम गोष्ठी हुन्छ, त्यसमा पनि हामी उपस्थित भइरहेका छौँ, गइरहेका छौँ, जे हुनु छ त्यो भइरहेकै छ। तर अहिले चाहिँ यो हाम्रो कार्यक्रम भनेको चाहिँ विपद व्यवस्थापनको बैठक मिटिङ थियो। त्यो मिटिङमा हामी सहभागी भएर सरहरूले के केटा फाइलहरू आफ्नो
त्यहाँ के के भर्नुभयो भन्न खोजेँ मैले सम्झेर।
भर्न चाहिँ अब हामीले चाहिँ आफ्नो ठाउँमा अब मन्दिरहरू छन्, आफ्नो स्वास्थ्य चौकीहरू, दुधढेरीहरू छन्, अनि दुई ठाउँ छन्, त्यो दुई ठाउँमा मन्दिर दुई दुईवटा रूपमा आफ्नो ठाउँमा दुई ठाउँ मन्दिर छन् होइन, त्यो मन्दिरहरू छन्, त्यही नै लेखिएको छ, अरू कुरो त लेखेको छैन।
अनि अर्को कुरो हाम्रो अब खोप केन्द्र छ, खोप केन्द्रमा सुविधा छैन। हामी खोप केन्द्रमा जान्छौँ, पानीको अभाव छ, टोयलेटको अभाव छ। अनि अब बच्चाहरू के अरे आउँछन् होइन,
त्यो के कस्तो अभाव छ, आवश्यकता छ भन्ने कुरा पनि त्यहाँ भर्नुभयो,
भरेको छ,
हजुर, भरेको छ, भरेको छ,
भर्नु भइरहेछ।
भरेको छ।
भरेको छ।
अब त्यो अनुसारको योजना बन्छ होला भन्ने आश गर्नु पर्यो,
हजुर
आश गर्नु त्यही आश,
होइन?
हजुर
सुझाव दिनुभएको छ।
केही न केही आएर भर्ना हुन्छ भनेर त आउनुभएको हजुरहरू, त्यही
हजुर अँ
हजुर, जस्तै अब विपद पर्छ नि, विपदको बेलामा सम्झिने हो स्वास्थ्य स्वयंसेविकाहरूलाई।
भनेर हामीले माग गरेका छौँ, राखेका छौँ। हजुर,
हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो कस्तो विपदको बेलामा सम्झिनुहुन्छ गाउँटोलबाट?
हामी चाहिँ अब डेलिभरी अब कोही दुखीहरू हुन्छन् होइन, अब राति 10 बजे राति पनि दिदी मलाई यस्तो बिमारी लाग्यो, मसँग अब जाने उ गर्ने भन्नुहुन्छ होइन।
जस्तै तपाईँहरूले जस्तै दिने सेवा चाहिँ होइन,
त्यस्तो त हुँदैन। अब टाउको दुखेर साधारण आयो भने सिटामोलहरू दिनेहरू त्यस्तै चाहिँ हुन्छ, अरू त हुँदैन।
हाम्रो त सिधा
अब साह्रै दिन्छौँ, साह्रै
त्यतिसम्म सेवा दिनुहुन्छ।
दिन्छौँ पनि,
अब चोटपटक लाग्यो भने ब्यान्डेजहरू लगाइदिन्छौँ, साह्रै चोटपटक लागेको छ भने हस्पिटल जानुहोस् भनेर पठाइदिन्छौँ, त्यति चाहिँ गर्छौँ।
सानो जीवन जलहरू दिन्छौँ।
अब यो आजको कार्यक्रम चाहिँ कस्तो लागिराखेको छ त तपाईँहरूलाई?
एकदमै राम्रो लागिरहेको छ, चलचित्रमूलकै छ,
यो आवश्यक थियो?
थियो, आवश्यक थियो।
आवश्यक थियो तर राम्रो लाग्यो।
तपाईँहरूले आफूले लागेको सुझाव पनि यहाँ दिनुभयो।
दिइसक्यौँ हामीले।
हस्, धन्यवाद।
धन्यवाद।
विद्यालयमा विभिन्न विपदहरू आइपर्छन्। गाउँघरमा आइपर्ने सबै विपदहरू विद्यालयमा पनि आइपर्छन्। त्योभन्दा बाहेक पनि विद्यालयमा विभिन्न जोखिमहरू हुन पनि सक्छन्। भवनहरू पुराना हुन सक्छन्, विद्यालयहरू डुबानमा पनि पर्न सक्छन्, विभिन्न किसिमका जोखिम हुन्छन्। विपदको समयमा विद्यालयमा विद्यार्थीहरूलाई सुरक्षित पनि गर्नुपर्ने हुन्छ। सँगसँगै विद्यार्थीहरूलाई विपदबाट कसरी जोगिने भन्ने विषयमा जानकारी पनि गराउनु पर्ने हुन्छ। कार्यशालामा विद्यालयबाट शिक्षकहरू पनि सहभागी हुनुहुन्थ्यो। अन्त्यमा हामीले कार्यशालामा शैक्षिक संस्थाबाट आउनुभएका कञ्चनजङ्घा प्राथमिक विद्यालयका प्रधानाध्यापक तीर्थकुमार भुजेलसँग पनि छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। फर्म भर्दै हुनुहुन्थ्यो तपाईँहरूले, त्यो के फर्म भर्नुभयो?
हजुर हजुर सर, त्यो विपद सम्बन्धी नै रहेछ। अनि त्यहाँ चाहिँ स्कुलको बारेमा यो वडामा भएका सामुदायिक विद्यालयहरू कतिवटा छन्, अनि त्यो विद्यालयमा चाहिँ के कस्ता विपदका कुराहरू छन्, अनि व्यवस्थापन, विपद व्यवस्थापन गर्ने सन्दर्भमा के के गर्नु भएको छ होइन, तिनै कुराहरू छन्। त्यसलाई हामीले जोडेर गऱ्यौँ। अनि भएका भवनहरू कतिवटा छन्, कक्षा कोठाहरू कतिवटा छन्, सुरक्षित कतिवटा छ, असुरक्षित कतिवटा छ, तिनै कुराहरू थियो सर। हामी त्यसैलाई कोडिङ गरेर भरिदियौँ।
जस्तै विद्यालयमा सामान्यतया के कस्ता विपदहरू आइपर्छन्, के लाग्छ सर?
सर अब यो जेनरल रूपमा सबैले देखेको विपद विद्यालयमा पनि हुन्छ होइन सर। ती बाहेक पनि जस्तो यही मैले त्यो फर्ममा पनि हेर्दै गर्दा हाम्रै विद्यालयले हामीले भोगिरहेका कतिवटा चाहिँ विपदहरू त्यहाँनिर उल्लेख गर्न मिलेको रहेनछ होइन सर। थुप्रै छन्, जस्तो मैले त्यहाँको त त्यहीँ भइगएँ होइन सर, त्यो त भोलि क्याटेगोरी गरेर आइहाल्छ। मैले त्यहाँ नदेखेको र हाम्रो विद्यालय जस्तो नदेखेको जस्तो पानीको डुबान हुने होइन सर, त्यस पछाडि तपाईँको घेराबारा सुरक्षित नहुने, त्यसै गरिकन भरपर्दो खालको के अरे त्यो के भन्छ त्यसलाई विद्युत वायरिङ भनौँ होइन सर, त्यो नभएको अवस्था हुने। अनि कहिलेकाहीँ चाहिँ त्यो सबै हेर्दै गर्दा चाहिँ के लाग्यो भने हामीले पनि जस्तो एसआइपीमा विपद व्यवस्थापन भन्ने एउटा छुट्टै टपिक भए पनि जस्तो कतिपय कुरा चाहिँ हामीले पनि नगरेको सर, त्यो नआएर होला होइन सर, पढ्दाखेरि चाहिँ अब अनिवार्य हुन्थ्यो होला। सचेतनाको कुरामा अलिक मैले चाहिँ अनेस्टली नै भन्नुपर्छ होइन सर, त्यति धेरै त्यहाँ भए जस्तो चाहिँ कति कुराहरू छुटेको रहेछ, त्यो चाहिँ फिल गऱ्यौँ सर।
अब जस्तै विपदको सन्दर्भमा विद्यार्थीलाई सचेत गराउने कुरा पनि विद्यालयको भूमिकामा पर्छ होइन?
पर्छ सर। हजुर
अहिलेसम्म त्यस्ता विषयहरूमा हामीले केही भूमिका निर्वाह गरिराखेका छौँ कि छैनौँ, के छ?
छौँ सर। जस्तो हामीले त्यो स्थानीय अहिले गौरादह नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको छ होइन सर, त्यसमा विपद व्यवस्थापन भनेर तोकेको पनि छ। अनि हाम्रोमा 5 वर्ष एसआइपी बनाउँछौँ, विद्यालय सुधार योजना, त्यसमा पनि हामी तोकेका छौँ, गरेका छौँ। अनि बालबच्चाहरूलाई नै हामी उनीहरूलाई चाहिँ बच्चालाई व्यवस्थापनका सम्बन्धी होइन सर, जस्तो आधारभूत विपदहरू आइलाग्दाखेरि के के गर्ने भनेर त्यो चाहिँ सिकाएका हुन्छौँ।
अब जस्तै के छ विपद भन्दाखेरि कहिलेकाहीँ अब विद्यार्थीहरू विद्यालयमा बिरामी पनि होलान्, अपरझट समस्या पर्ने विषयहरू पनि हुन्छन्।
हजुर हुन्छ सर।
त्यस्ता विषयको सन्दर्भमा चाहिँ विद्यालयमा केही व्यवस्था हुन्छ?
सर अहिले त्यो प्राथमिक एड भनेर ओडाले र त्यो के प्राथमिक उपचार केन्द्रले एउटा किट दिएको छ होइन सर, त्यसबाट पनि हामीले त्यो पनि गरिदिन्छौँ। तर अब हामी चाहिँ अलिक बढी डराले होइन, बालबच्चाहरू बिरामी हुँदा चाहिँ अभिभावकलाई खबर गरिदिने। अनि अलिकति हाम्रोमा चाहिँ अभिभावकहरू विशेष गरी अब घरमा नहुने जस्तो भेटिन्छ नि त, त्यस्तै लेभलको पनि त्यस्तो हुँदा चाहिँ एकजना टिचरलाई अभिभावकसँग पढ्याउने, अनि हामी आफू कतै होइन, विशेष गरी म आफै धेरै चाहिँ बाइकबाट स्वास्थ्य केन्द्रसम्म लिएर जाने काम चाहिँ भएको छ सर।
यो कार्यक्रम चाहिँ कतिको उपयोगी लाग्यो, अन्त्यमा यो बताइदिनु।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो सर। यो चाहिँ किनभने हाम्रो दैनिक जीवनमा, हाम्रो जीवनकालमा हामीले जे जे गर्छौँ होइन सर, त्यो चाहिँ यहाँ टच भएको कुराले हाम्रो व्यवहारसँग गाँसियो नि त। अनि यी कुराहरूलाई चाहिँ यसरी सूचीबद्ध गरेर यसको चाहिँ व्यवस्थित ढङ्गले योजना निर्माण गर्ने होइन, कुन बढी छ भन्ने कुरा यो त एकदमै राम्रो लाग्यो सर। यो हुनु पनि थियो होइन, किन यति ढिला भयो जस्तो चाहिँ लागिरहेको थियो।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय श्रोता, गौरादह 4मा सम्पन्न विपद सम्बन्धी कार्यशालालाई आज हामीले विषयवस्तुको रूपमा प्रस्तुत गर्यौँ र विशेष कार्यक्रम निर्माण गर्यौँ। नगरपालिकाले गौरादह 4मा मात्र होइन, सबै वडामा कार्यशाला आयोजना गर्यो। आशा गरौँ कार्यशालाबाट पक्कै पनि सबै वडालाई हुने गरी नगरको योजना बन्नेछ र आगामी दिनमा विपद न्यूनीकरणमा सहयोग पुग्नेछ। हवस् त, प्राविधिक पाटोका सहयात्री मन्जु डाँगी, रमिसा कुँवर, डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता प्रकट गर्दै म युवराज भट्टराई अर्को दिन अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।